शमूएलको पहिलो पुस्तक अध्याय 27। दाऊद पलिस्तीहरूका बीचमा। दाऊदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इजरायलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु। यसैले दाऊद र तिनका 600 मानिसहरू सिमाना पार गरेर गातका राजा माओकका छोरा आकिस कहाँ गए। दाऊदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनका दुई पत्नी अर्थात् यिजरेली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिससँग गातमा बस्न लागे। दाऊद गातमा भागेर गएका छन् भनी जब साउललाई सुनाइयो, उनले दाऊदलाई खोज्न छोडिदिए। दाऊदले आकिसलाई भने, तपाईँको निगाह ममाथि भए तपाईँका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाईँ महाराजासित राजधानीमा बस्नु? यसकारण आकिसले त्यस दिन तिनलाई सिक्लग दिए। त्यो अझै पनि यहुदाका राजाहरूको भएको छ। दाऊद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाऊद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गशुरीहरू, गिज्रीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीन कालदेखि सुर र मिश्र देशसम्मका बासिन्दा भएर बसेका थिए। जब दाऊदले कुनै देश लुटपिट गर्थे, तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडा बाख्रा र गाई गोरुका बथान, गधा र ऊँटहरूका फाटाहरू पनि लगेर फेरि आकिस कहाँ फर्केर आउँथे। आकिसले तिनलाई, आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहुदाको नेगेब देशमा अथवा यरहमेलीहरू वा केनीहरूको नेगेब देशमा। दाऊदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाऊदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। पलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्नो जाति इजरायलीहरूमा खराब नाउँ कमाएकोले दाऊद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछ भनी आकिसले दाऊदमाथि विश्वास गरेका थिए। आमेन।